जय मसीह। सबैजना खुसी हुनुहुन्छ? खुसी भन्दा नि एकदमै सोध्न पनि अप्ठ्यारो, भन्न पनि अप्ठ्यारो है। अब खुसी छ भने अब बाहिर आकाशमा कराइरहेको छ। अनि यी सबै कुराहरू घटनाहरू घट्दै गर्दाखेरि आज हामीलाई चाहिँ चाहिएको छ, के चाहिएको छ? यी सबै घटनाहरू घट्दै गर्दाखेरि हामीलाई चाहिएको चाहिँ परमेश्वरको शक्ति चाहिएको छ। आमेन।
आमेन।
के चाहिएको छ अरे? परमेश्वरको, मैले आजको वचनको शीर्षक के राखेको छु भने परमेश्वरको शक्तिमा खडा हुनु। सबैले भन्नु न,
परमेश्वरको शक्तिमा खडा हुनु।
यी सबै घटनाहरू घट्दै गर्दाखेरि तपाईँ र म चाहिँ चाहे जेसुकै घटनाहरू किन नघटोस्, तर तपाईँ र म चाहिँ आज परमेश्वरको शक्तिमा खडा हुन आवश्यक छ। अनि यसको लागि चाहिँ हामीलाई चाहिएको छ हतियारहरू। के चाहिएको अरे? अब हतियार भन्दा चाहिँ हामीलाई अब हो के भन्नु लाग्यो भन्नु होला है। हामीलाई चाहिएको चाहिँ के चाहिएको? अब हतियार भन्दा चाहिँ अब हाम्रो दिमागमा चाहिँ के आउँछ भने बाहिरको ठुल्ठुलो एकदमै मिसाइल, ब्यालिस्टिक मिसाइलहरू, ड्रोनहरू चाहिएको हो?
होइन।
हामीलाई चाहिएको चाहिँ परमेश्वरको वचन हो। आमेन।
आमेन।
हामीलाई चाहिएको चाहिँ येशू ख्रीष्ट हो। सबैले भन्नु न आमेन।
आमेन।
हामीलाई चाहिएको चाहिँ के हो अरे? येशू ख्रीष्ट हो। हो, संसारमा हुँदाखेरि विभिन्न देशलाई बचाउनको लागि विभिन्न हतियारहरू चाहिएला, त्यो आफ्नै ठाउँमा छ। तर तपाईँ र मलाई चाहिँ चाहिएको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामी जहाँ जान्छौँ, जे गर्छौँ, हामीलाई चाहिएको के हो? येशू ख्रीष्ट हो। हामी उत्पत्तिदेखि प्रकाशसम्म हेऱ्यौँ भने पनि त्यहाँ कसको विषयमा चर्चा गरेको पाउँछौँ? कसको विषयमा चर्चा गरेको पाउँछौँ? खोइ थाहा छैन क्या हो? कसको विषयमा चर्चा गरेको पाउँछौँ? येशू ख्रीष्टको विषयमा चर्चा गरेको पाउँछौँ। कसको विषयमा अरे? चाहे हामी उत्पत्तिको पुस्तक पढौँ, चाहे या प्रकाशको पुस्तकमा हामी पढौँ, यी सबै पुस्तकहरूले एउटै विषयलाई दर्शाउँछ, येशू ख्रीष्टको विषयमा दर्शाउँछ। अनि येशू ख्रीष्ट नै तपाईँ र मलाई चाहिएको। अनि आज यो हतियारको विषयमा भन्नुपर्दाखेरि हामी एफिसी 6 अध्यायलाई पल्टाउनुहोस् होला। त्यहाँ कस्तो खालको हतियार हो भनेर हामी त्यहाँ हेर्नेछौँ। तपाईँले पल्टाउनुहोस् एफिसी 6 अध्यायलाई। एफिसी 6 को 10 देखि 18 पदसम्म म पाठ गर्न चाहन्छु। यहाँनिर यसो लेखिएको छ, शीर्षकमा परमेश्वरका हात हतियार भनेर लेखिएको छ यहाँनिर 10 पदमा। अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइको आत्मिक सेनाहरूको विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। 14 पदमा भन्छ, यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लगाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हो। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। आमेन। हेर्नुहोस् त, परमेश्वरको हात हतियार। आज तपाईँ र मलाई चाहिँ यी सबै घटनाहरू घट्दै गर्दाखेरि बाहिर एकदमै खतरा खतरा एकदमै यो रिङहरू बज्दै गर्दाखेरि, साइरनहरू बज्दै गर्दाखेरि, विभिन्न एकदमै क्षति गर्ने मिसाइलहरू त्यहाँनिर ध्वस्त हुँदै गर्दाखेरि, तर तपाईँ र मलाई चाहिँ आज चाहिएको चाहिँ येशू ख्रीष्ट हो है। हामी जे गर्छौँ येशू ख्रीष्टलाई हामी अगाडि प्राथमिकता दिन्छौँ। हामी जहाँ जान्छौँ येशू ख्रीष्टलाई अगाडि राख्छौँ। जे गर्छौँ येशू ख्रीष्टलाई नै महिमा दिने काम गर्छौँ। अनि यो चाहिँ हामीले अहिले जसरी पाठ गऱ्यौँ, अनि आज तपाईँ र मलाई चाहिएको चाहिँ उनी येशू ख्रीष्टको वचन हो। आमेन।
आमेन।
यहाँ के भन्छ? शक्तिको सामर्थ्यमा बलवान हो। कसको शक्तिमा?
परमेश्वर।
येशू ख्रीष्टको शक्तिमा बलवान हो भनेर यहाँ भनेको छ। धेरैचोटि हामी के गर्छौँ भने आफ्नो शक्तिमा मात्र हामी अगाडि बढ्छौँ, आफ्नो शक्तिमा। तर यहाँनिर भन्छ येशू ख्रीष्टको शक्तिमा चाहिँ बलवान हो भनेर यहाँनिर दर्शाइएको छ, यहाँनिर भनिएको छ। अनि परमेश्वरको हात हतियार धारण गरौँ भनेर पनि यहाँनिर भनिएको छ। कसको विरुद्धमा? कसको विरुद्धमा? दियाबलसको विरुद्धमा चाहिँ हामी खडा हुन सक्नलाई उहाँको हात हतियार धारण गर्दैछौँ। किनभने हाम्रो लडाइँ चाहिँ शरीर र रगतको विरुद्ध होइन अरे। बुझ्दै हुनुहुन्छ? हाम्रो लडाइँ चाहिँ कसको विरुद्ध होइन अरे?
शरीर।
शरीर र रगतको विरुद्धमा होइन, तर हाम्रो युद्ध चाहिँ दियाबलसको विरुद्धमा हो। आमेन।
आमेन।
बुझ्दै हुनुहुन्छ? तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाई आत्मिक सेनाहरूको विरुद्ध हो। किनभने आज संसारमा जति पनि यो लडाइँ भइरहेको छ नि, यो चाहिँ कस्तो परमेश्वरबाट आएको हो?
होइन।
परमेश्वर लडा एकाले अर्कालाई मार भनेर भनेको छ?
छैन।
किनभने हाम्रो येशू ख्रीष्ट चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ। आमेन।
आमेन।
अनि उनी शान्तिको राजकुमारले चाहिँ कहिले पनि एकाले अर्कालाई मार, एकाले लडाइँ गर, एकदमै उथल पुथल बनाऊ भनेर कहिले पनि भन्नु भएन। हो, यो दिनहरूमा परमेश्वरको वचन चाहिँ पुरा चाहिँ भइरहेको छ, किनभने जातिको विरुद्धमा जाति त उठिरहेको छ। किनभने यो वचनले नै यही भन्छ, जातिको विरुद्धमा जाति उठ्नेछ। यतिसम्म कि आफ्नै परिवारमा पनि बाबुआमाको विरुद्ध छोराछोरी, छोराछोरीको विरुद्धमा बाबुआमा, है, साथीभाइको विरुद्धमा साथीभाइ उठिरहेको छ। यो कुराहरू भइरहेको छ वचन। तर यो कुराहरू हुँदै गर्दा पनि आज परमेश्वरको योजना चाहिँ एउटा उहाँ शान्तिको राजकुमार भएको कारणले गर्दाखेरि आज परमेश्वरको इच्छा पनि के हो? शान्ति नै हो। परमेश्वरले तपाईँ र मलाई यो संसारमा हुँदाखेरि शान्तिमा रहेको चाहनुहुन्छ। आमेन।
आमेन।
हामी यो संसार चाहिँ परमेश्वरले किन सृष्टि गर्नुभयो भने यो सारा संसारमा चाहिँ परमेश्वरको महिमा हुनुपर्छ। आमेन। यसै कारण तपाईँ र मलाई परमेश्वरले सृष्टि गर्नुभएको हो। तपाईँ र मलाई चाहिँ एकदमै जुत्नको लागि हो र? होइन नि। परमेश्वरले तपाईँ र मलाई परमेश्वरको महिमा गर्नलाई, उहाँको कामहरूको घोषणा गर्नुको लागि चाहिँ तपाईँ र मलाई परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको हो। यसै कारण पनि हामी यो जान्छौँ कि तपाईँ र मेरो लडाइँ चाहिँ एउटा शरीर र रगतको विरुद्धमा होइन, तर तपाईँ र मेरो लडाइँ चाहिँ एउटै व्यक्ति हो, त्यो चाहिँ दियाबलस हो। हालेलुया। अनि 13 भन्छ, यसै कारण परमेश्वरको सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक, सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण चाहिँ तपाईँ र मलाई चाहिएको चाहिँ के भने परमेश्वरको हात हतियार चाहिँ तपाईँ र मलाई चाहिएको रहेछ। किनभने हामी खडा हुन सक्नको लागि तपाईँ र मलाई चाहिएको ब्यालिस्टिक होइन, तर तपाईँ र मलाई चाहिएको चाहिँ उनै येशू ख्रीष्टको वचन हो। हालेलुया।
आमेन।
अनि यसको लागि चाहिँ त्यो हात हतियार चाहिँ के हो त भन्दाखेरि हामी 14 पदतिर हामी पाउँदछौँ। त्यहाँनिर के लेखेको छ भने 14 पदमा, यसकारण आफ्ना कमर सत्यले कसेर धार्मिकताको छाती पाता लगाएर खडा हो। हालेलुया।
हालेलुया।
अचम्म छ नि है। हामीले चाहिँ के गर्नु पर्यो? बन्दुक बोकेर हिँड्नु पर्यो हो, खुकुरीहरू बोकेर हिँड्नु पर्यो।
होइन।
अब के बोकेर हिँड्नु पर्यो त? आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लगाएर खडा हो भनेर भनेको छ। अनि यहाँनिर 12 पदमा चाहिँ फेरि पनि म दोहोऱ्याउँछु ल, हाम्रो विरुद्ध चाहिँ, हाम्रो युद्ध चाहिँ दुष्ट दियाबलसको विरुद्ध हो भने, फेरि मलाई 14 पदतिर म जान्छु। सत्यको कमर पेटीले कसेर धार्मिकताको छाती पाता लगाएर भनेको चाहिँ के हो? तपाईँ मलाई चाहिँ आज परमेश्वरको वचन अनुसार जिएर हो। हालेलुया।
हालेलुया।
के अनुसार जिएर अरे?
परमेश्वर
सत्यको पेटी भनेको के हो? सत्यको पेटी, सत्य चाहिँ को हुनुहुन्छ?
प्रभु येशू ख्रीष्ट।
येशू ख्रीष्ट हुनुहुन्छ। यसै कारण येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो। स्पष्ट हामी पाउँदछौँ। अनि उनी सत्यको पेटी चाहिँ आज तपाईँ र मैले बाँधेर हिँड्नुपर्ने कुराहरू भनेको चाहिँ येशू ख्रीष्टको वचनलाई हामीले धारण गरेर जिउनुपर्ने कुराहरू हामी पाउँदछौँ। अनि विश्वासको ढाल उठाउनु पर्ने चाहिँ के हो? विश्वासको ढाल चाहिँ स्थिर र अटल रहनु। हाम्रो बिचमा जस्तो सुकै घटनाहरू किन नघटोस्, यो सबै साइरनहरू बज्दै गर्दाखेरि अनि बमहरू पड्केको आवाजहरू आउँदै गर्दाखेरि पनि हामी धैर्य धारण गर्नुपर्छ, धैर्य धारण गर्छौँ। आमेन।
आमेन।
हामी डराएर हामी बाहिर बाहिर भाग्ने, आज कतिपय प्रभुको छोराछोरी आउनु भएन, कारण किन? म त मर्छु कि क्या हो, आजै भात पड्क्यो भन्दा सक्यो त। हामीले के डर छैन? छ कि छैन? थाहा भइसक्यो, सबै डराइ बसिरहनु भएको छ। हामीलाई एकदमै डर छ, त्रास छ। बरु यहाँभन्दा त बरु युट्युबमा हेरेर बसिन्छ होइन, त्यही छ विचार हाम्रो। तर पनि हामी जे छौँ हामी चाहिँ निर्धक्क भएर चाहिँ जो जो यहाँ आउनुभएको छ नि, तपाईँ चाहिँ एकदमै बलवान हुनुहुन्छ। आमेन।
आमेन।
हामी चाहिँ चाहे बम पड्क्यो चाहे जेसुकै होस्, हामी चाहिँ येशू ख्रीष्टको महिमा गर्ने हो, गर्ने हो। छेउको साथीले भन्नु न, म चाहिँ येशू ख्रीष्टको महिमा गर्ने हो, गर्ने हो भनेर भन्नु न। यसको लागि चाहिँ तपाईँ र मलाई एउटा स्थिर र अचल रहनको लागि आवश्यक छ। हामी चाहिँ डरले भागेर गऱ्यो भने, घरको कुनामा त्यो चारै चौका हेरेर बस्यो भने चाहिँ केही पनि हुनेवाला छैन। तर हामी जब बाहिर आउँछौँ, हामी एकदमै फिल्डमा आउँछौँ, हामी चाहे जे होस् प्रभुको लागि यदि मर्छौँ भने पनि प्रभुको लागि नै मर्छौँ, बाँच्छौँ भने पनि प्रभुको लागि नै बाँच्छौँ। हामी त्यो उद्देश्यले हिँड्ने हो। हामी घरमा बस्दाखेरि चाहिँ सेफ हुने होइन है। हो, यो समाचारमा आएको छ, तपाईँहरू घरमै बस्नुहोस्, कहीँ नजानुहोस्। घरमा बस्दा चाहिँ केही पनि हुने होइन। घरमै तपाईँ बसेर घरमै पड्क्यो भने चाहिँ के गर्नुहुन्छ तपाईँ? यसकारण हामी सुरक्षा पाउँछौँ भने नि येशू ख्रीष्टमा सुरक्षा पाउँछौँ। आमेन।
आमेन।
यसकारण तपाईँ र म चाहिँ स्थिर र अचल रहन एकदमै आवश्यक छ। अर्को चाहिँ हो 17 पदमा मुक्तिको टोप लगाउनु। के हो मुक्तिको टोप लगाउनु भनेको चाहिँ? मुक्ति भनेको सबैलाई थाहा छ। के हो मुक्ति भनेको? उद्धार पाउनु। के हो अरे?
उद्धार पाउनु।
उद्धार। त्यो उद्धार चाहिँ मैले पाएको छु भनेर त्यो उद्धारलाई चाहिँ एउटा उदाहरणीय भएर जिउनु। उद्धार पाएको चाहिँ एउटा गवाही दिनु। उद्धार चाहिँ पाएको छ, सुधार चाहिँ भएको छैन है। त्यसले चाहिँ के फाइदा भयो? उद्धार पाएको छ सबैले, येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि उद्धार पाएको छ, तर सुधार भएको छैन भने चाहिँ अरबीमा भन्छ, के भन्छ अरे? माको फाइदा। यसकारण तपाईँ र मैले आज मुक्तिको टोप लाउनु भनेको चाहिँ परमेश्वरले दिनुभएको उद्धारलाई चाहिँ हामीले सम्झिराख्नु। हामी जस्तो सुकै ठाउँमा गए तापनि, जस्तो सुकै नराम्रो ठाउँमा गए तापनि, हामीले नखाने ठाउँहरूमा गए तापनि हामीले मुक्तिलाई चाहिँ, हाम्रो उद्धारलाई चाहिँ हामीले सम्झिरहनुपर्छ। किनभने धेरै कस्तो ठाउँमा हामी धेरैचोटि कस्तो परीक्षा पर्ने ठाउँमा जान्छ भने, नखाने ठाउँमा गयो भने परीक्षा पर्यो, के भयो अरे? परीक्षा पर्यो। नखाने ठाउँमा छ भने पनि खाउँ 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 लाग्ने खालको क्या, नजाने ठाउँमा पनि त्यहाँ चाहिँ जाउँ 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 लाग्ने चाहिँ त्यो चाहिँ के हो? मुक्तिको टोपलाई पहिरेन भने चाहिँ त्यो हुन्छ। यसकारण हामीले उद्धार पाएको चाहिँ सम्झना हामीले सधैँभरि गर्नुपर्छ। चाहे जस्तो सुकै ठाउँमा किन नजाउँ, तर हामीले उद्धार पाएको छौँ, मैले मुक्ति पाएको छु, म चाहिँ येशू ख्रीष्टको एउटा छोरा अथवा छोरी हुँ भनेर चाहिँ त्यो सम्झना गरिराख्नलाई चाहिँ त्यो मुक्तिको टोप लगाउनु हो। आमेन।
आमेन।
यसकारण तपाईँ र मलाई चाहिँ चाहिएको हो मुक्तिको टोप। आमेन। अघि पनि पढ्यौँ हामीले, आत्माको तरवार भनेको चाहिँ परमेश्वरको वचन हो, जुन परमेश्वरको वचनले चाहिँ हामीलाई सबै परिस्थितिमा हामीलाई ढाडस दिन्छ, सबै परिस्थितिमा हामीलाई सान्त्वना दिन्छ, सबै परिस्थितिमा उहाँले हामीलाई सुरक्षाको एउटा ढालले हामीलाई सुरक्षा प्रदान गर्नुहुन्छ। आमेन। बुझ्दै हुनुहुन्छ?
आमेन।
तर यी दिनहरूमा हामी यी सबै कुराहरू गर्दै गरिरहेको छौँ। मलाई आशा छ तपाईँ हामी सबैले गरिरहेको छौँ। तर पनि यी सबै कुराहरू गर्दै गर्दाखेरि धेरैचोटि हाम्रो जीवनमा ठुलो परीक्षाहरू आउँछ। परीक्षा आउँदाखेरि हामीले अघि पनि हामीले वचन पाठ गऱ्यौँ, हाम्रो विरुद्धमा हाम्रो शत्रु भनेको को हो? दियाबलस हो। हामीले चिन्नुपर्ने चाहिँ नि, हामीले एउटा विश्वासीले अर्को विश्वासीलाई जुन गर्नुपर्ने प्रेम हामीले गर्न सकिरहेनौँ। किन? किनकि हामीले एउटा हाम्रो एउटा ठेट एउटा शत्रुलाई हामीले चिनिरहेको हुँदैनौँ। हाम्रो शत्रु को हो? हजुर, बोल्दै गरेको मान्छे हो कि हाम्रो एल्डर बुवा आमा हुनुहुन्छ यहाँ? शत्रु को हुनुहुन्छ? शत्रु दाजुभाइको शत्रु दिदीबहिनी हो कि दिदीबहिनीको शत्रु चाहिँ दाजुभाइ हो? होइन, हाम्रो शत्रु कोही पनि होइन। हाम्रो शत्रु भनेको चाहिँ एउटै हो, त्यो चाहिँ हो दियाबलस हो। अनि उसकै विरुद्धमा उठ्न चाहिँ खडा हुन सक्नलाई हामीले परमेश्वरको हात हतियार धारण गर्नुपर्छ। अनि धेरैचोटि हामी शत्रुलाई चाहिँ एकदम हल्का प्रकारले लिन्छौँ है। शत्रु चाहिँ हामी त प्रार्थना गरेर भागिहाल्छ नि, तर भाग्दैन शैतान। भाग्छ? शैतान भने चाहिँ यति शक्तिशाली एउटा व्यक्ति हो, त्यो आत्मा हो। हो, येशू ख्रीष्टले त्यसको शिरमा आजभन्दा 2000 वर्ष अगाडि नै खुल्चिसक्नु भएको छ, त्यो हारिसकेको हो। तर पनि शैतान चाहिँ कमजोर छैन। हामी शैतानलाई अथवा हाम्रो विरोधीलाई कहिले पनि हामीले कमजोर चाहिँ ठान्नु हुँदैन।
हुँदैन।
शत्रु जहिले पनि बलवान हुन्छ। अनि हामी चाहिँ के सोच्छौँ भने शत्रु चाहिँ हारिसकेको छ, गयो, केही पनि होइन भन्छ, तर शत्रुले चाहिँ एकैछिनमा तपाईँलाई लछार पछार पारिहाल्छ। के पार्छ अरे? लछार पछार पारिदिन्छ। कसरी लछार पछार थाहा छ? तपाईँ बाहिर जानुहुन्छ नि, तपाईँले झुट बोल्नु थाल्छ, तपाईँलाई त्यतिखेर लडाइसकेको छ। बुझ्दै हुनुहुन्छ? धेरैचोटि शैतान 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 भन्छ, शैतानको केही पनि छैन भनेर भन्छ, तर धेरैचोटि शैतानले त्यही मुखमै झापड हानिरहेको हुन्छ।
किन झापड हान्नु थाहा छ? परमेश्वरको वचनले कहिले पनि एकाको अर्काको विरुद्धमा उठ भनेको छ, तर मानिसहरू उठ्छ किन? झापड हान्दैछ नि त। यसकारण दुष्टलाई हामीले कहिले पनि कमजोर ठान्नु हुँदैन। दुष्ट चाहिँ एकदमै धुर्त्याइ छ, दुष्ट एकदमै चलाक छ, चतुर छ। शैतानको अर्थ के हो भन्नुहोस् त? शैतानको अर्थ के हो? शैतानको अर्थ के हो? हजुर, शैतानको ठेट अर्थ चाहिँ नि झुटो हो। के हो अरे? झुटो हो। मानिसलाई आज झुटो बोल्नको लागि नि यति सजिलो बनाइन्छ, बोल न बोल, त झुटो बोल्यो भने त त ठुलो भइहाल्छस्। अनि यसै कारण त मान्छेले झुटो बोल्छ त, झुटो बोल्छ। झुटोलाई मान्छेलाई झुटो बोल्नको लागि चाहिँ यति सानो सानोभन्दा सानो कुराहरू हुन्छ, तर त्यही झुटोले गर्दाखेरि ठुलो भएर समस्या भएर आगो बल्छ। यसकारण दुष्टलाई चाहिँ हामीले कहिले पनि कमजोर ठान्नुहुन्न। अब अर्को कुरा, शैतान चाहिँ हामी कस्तो सोच्छौँ भने शैतानको रूप चाहिँ कस्तो होला भन्दा चाहिँ हामीलाई कस्तो दिमागमा आउनु के आउँछ सोच्नुहोस् त एकचोटि। सिङ भएको, कालो, बुस्तिग्रे होइन, एकदम बडी बिल्डर, नाङ्गो, एकदमै आँखाहरू पनि बालेको, मुख पनि बाँकेको, कुचेको, नाकहरू पनि त्यस्तै यस्तो होइन। कहिले कहिले देख्छु नि कहाँ कहाँ भिडियोतिर, तर्सनु आउँदाखेरि त्यो त्यस्तै फिल्ममा देख्यो भने एकदमै डरलाग्दो भएर आउँछ, आवाज पनि ढ्याङ ढ्याङ गर्दै आउँछ। अनि हामी चाहिँ हाम्रो दिमागमा के आउँछ भने एकदमै खतरा आउँछ क्या। तर म भन्छु दुष्ट शैतान चाहिँ नि शरीरमा कहिले पनि आउँदैन। दुष्ट चाहिँ के हो भने शैतान भने चाहिँ त्यो आत्मा हो। आत्माले चाहिँ आत्माद्वारा नै काम गर्छ। आत्माले चाहिँ आत्मा भएको हो, परमेश्वर पनि आत्मा हुनुहुन्छ, दुष्ट पनि आत्मै छ, शैतान पनि आत्मै हो। अनि त्यही आत्मा भएको कारणले गर्दाखेरि उसले सिधै आक्रमण गर्ने भने चाहिँ को शरीरलाई हो। अनि शरीरलाई चाहिँ आक्रमण गरेको कारणले चाहिँ आज सिधै तपाईँ र मलाई नै के गर्छ? आक्रमण गरिहाल्छ। ए झुट बोल न बोल, ए अर्को विरुद्धमा उठ्न उठ है, त्यो कुराहरू। अनि शैतानको रूप चाहिँ एकदमै डरलाग्दो भएन, तर आत्मा भएर साधारण तरिकाले पनि बोल्छ। कतिचोटि त हामी एकदमै आत्मीय व्यक्ति जस्तै भएर एकदमै भएर रूपमा पनि अब बोलिरहेको हुन्छ, मिठो बोलिरहेको हुन्छ है। तर तपाईँ मलाई के गर्छ त्यसले? धोका दिन्छ। अनि दुष्ट भनेको त्यो हो। अनि दुष्ट चाहिँ झुटो भएको कारणले, दियाबल चाहिँ झुटो भएको कारणले गर्दाखेरि आज तपाईँ र मलाई त्यही झुटो व्यक्तिसँग लड्नको लागि तपाईँ र मलाई चाहिएको के हो? वचन हो। परमेश्वरको हात हतियार तपाईँ र मैले धारण गर्नुपर्छ। आमेन। तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यही दुष्टको विरुद्धमा लडाइँ गर्नको लागि राख्नुभएको। वास्तवमा हामी पुरानो नियममा हेऱ्यौँ भने दाउदले गोलियतलाई पुक्लुक्कै लडाए। कसरी लडाए अरे? पुक्लुक्कले लडाए। अनि तपाईँ र मेरो पनि लडाइँ चाहिँ दुष्टसँग भएको कारणले गर्दाखेरि तपाईँ र मेरो लडाइँमा पनि दुष्टलाई चाहिँ के गर्नुपर्छ? पुक्लुक्कै लडाउनुपर्छ, हो कि होइन? थोरैले मात्रै लडाउनुहुन्छ क्या हो? कसरी लडाउनुपर्छ अरे? पुक्लुक्कै लडाउनुपर्छ भनौँ न। कतिको लडाउँदैछौँ शत्रुलाई चाहिँ हामीले पुक्लुकै? शैतान लडाउँदैछ हामीले पुक्लुकै। धेरैचोटि हामी शैतानलाई पुक्लुक्कै लडाउनु पर्ने हो। दाउदले पनि गोलियतलाई पुक्लुक्कै लडाए। त्यो एकदमै सानो घुइत्रो थियो, तर पनि त्यसमा चाहिँ के हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। त्यो परमेश्वरको त्यो अभिषेक भएको कारणले जब उसले सानो थियो हेर्दाखेरि सानो थियो ढुङ्गा, जब हाने त्यत्रो भुस्तीले गुले चाहिँ के भयो? ढङ्गै लड्यो। यो भन्दै गर्दा तपाईँले पनि सानो ढुङ्गा बोकेर अर्कोलाई हान्नुहोस् है फेरि है। तर यदि हान्नुहुन्छ भने, तपाईँले ढुङ्गा हान्नुहुन्छ भने दुष्टलाई ताकी ताकी हान्नुहोस्। ढुङ्गाले चाहिँ, ढुङ्गाले त होइन, तपाईँले प्रार्थनाद्वारा हान्नु चाहिँ मुक्का हान्नुहोस्, ढुङ्गा हान्नुहोस्। त्यो शैतान चाहिँ के गर्छ? पुक्लुकै ढल्छ। धेरैचोटि हामी चाहिँ शैतानलाई चाहिँ कथा हो कथा हो, हामी विश्वासीलाई चाहिँ पुक्लुक पुक्लुक ढलाउँछ, छानी छानी ताकी ताकी। यो कुरा भन्दै गर्दाखेरि मलाई पुरानो यहाँ विश्वासभन्दा आउनुभन्दा अगाडि म धेरै फिल्म हेर्ने मान्छे हो। अनि हिन्दी फिल्म हेर्थेँ होइन, फिल्ममा शनिबार त आउने नआउने, अनि लडाइँ ढुङ्गाले हानेर आज तपाईँ र मैले पनि आज हिरोले गुन्डालाई हाने जस्तै लडाए जस्तै शैतानलाई हामीले ढाल्नुपर्छ। आमेन। तर धेरैचोटि हामी शैतानलाई ढाल्न सक्दैन, धेरैचोटि शैतानलाई हामी ढाल्न सक्दैन। धेरैचोटि चाहिँ हामी आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई हामी ढालिरहन्छौँ, पुक्लुक पुक्लुक ढालिहाल्छौँ, ताकी ताकी। यदि हामी साँच्चै नै आफ्नो साथीभाइ आफ्नो दिदीबहिनी दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ हामीले ढाल्यो भने नि त्यो तपाईँको जित होइन, त्यो कसको जित हो?
शैतान।
जब तपाईँ आफ्नै दाजुभाइ, आफ्नै साथीभाइ, आफ्नै छिमेकीहरूलाई लड्दै हिँड्छ भने नि तपाईँको त्यो जित होइन, त्यो चाहिँ कसको? शैतानको जित हो। अनि तपाईँ र मैले चाहिँ साँच्चै नै शैतानलाई लडाउने भने आजको पाठले भन्छ हाम्रो हात हतियार, परमेश्वरको हात हतियारलाई धारण गर्नुपर्छ। त्यो चाहिँ के हो भने परमेश्वरको वचन हो। परमेश्वरको वचनलाई जब हामी आज्ञाकारी भएर यदि हामी त्यसलाई ग्रहण गर्दै त्यसलाई पालन गर्छ भने आज तपाईँ र मैले त्यो शक्तिलाई हामी ढाल्छौँ। किनभने अस्ति पहिले पनि मैले भनेको थिएँ कि आज हामी प्रेरितको पुस्तकमा त्यही देख्छौँ कि शैतानले त हामीलाई स्पष्ट चिन्छ। शैतानले हामीलाई के गर्छ अरे? चिन्छ। मेरो मान्छे हो कि परमेश्वरको मान्छे हो, चिन्छ। तपाईँले यदि साँच्चै परमेश्वरको काम एउटा यो हात हतियारलाई धारण गरेर तपाईँ हिँड्नुहुन्छ भने तपाईँदेखि यो शैतान डराउँछ। आमेन।
आमेन।
तपाईँ साँच्चै नै यो हात हतियारलाई धारण गर्नुभएको छ भने शैतान चाहिँ थुरथुरी काम्छ, तपाईँदेखि भाग्छ। तर यदि यो धारण परमेश्वरको वचनलाई तपाईँले धारण गर्नुभएको छैन भने तपाईँलाई चिन्छ, तपाईँलाई उल्टै आक्रमण गर्छ अनि तपाईँलाई अन्तमा के गर्छ? लछार पछार पारेर नाङ्गो झार पारेर तपाईँलाई खेद्छ। अनि प्रश्न चाहिँ यो हो, तपाईँले शैतानलाई भगाउन चाहनुहुन्छ कि तपाईँ आफै भाग्नुहुन्छ? शैतानलाई भगाउन चाहन्छ। आमेन। जब हामी शैतानलाई भगाउन चाहन्छ भने तपाईँ र मैले धारण गर्नुपर्ने भने चाहिँ परमेश्वरको वचन हो। आमेन। जब परमेश्वरको वचनलाई हामी धारण गर्छौँ भने शैतानले थरथरी काम गर्छ, थरथरी कामेर त्यो भाग्ने काम गर्दछ। हालेलुया। धेरैचोटि शैतानलाई चाहिँ हामी के गर्छौँ भने खुसी पार्ने काम गरिरहेको छौँ। अप्ठ्यारो लाग्दै होला है। हामीले खुसी पार्नुपर्ने, अघि हामीले स्तुति गान गायौँ, परमेश्वरको प्रशंसा गऱ्यौँ, परमेश्वरलाई आराधना गरेर उच्च पार्यौँ, खुसी बनायौँ, यो राम्रो कुरा हो। तर धेरैचोटि हामी स्तुति प्रशंसा बाहेक धेरैचोटि हामी शैतानलाई नै खुसी पार्ने काम गरिरहेका छौँ। किन? किनकि हामीले झुटो बोलेका छौँ, किनकि हामीले अर्काको विरुद्धमा उठेका छौँ, धेरैचोटि हामीले परमेश्वरलाई मन नपर्ने कामहरू गरेका छौँ। अनि यी सबै कामहरू गर्दा चाहिँ शैतानलाई हामीले एकदमै खुसी पारेका छौँ। अनि हामी भन्छौँ शैतान भाग, भाग्दैन, किनभने उसलाई खुसी पार्ने काम गरेको छौँ। उसलाई त हामीले डाँट्नुपर्ने हो, उसलाई हामीले एकदमै परमेश्वरको वचनलाई दाबी गर्दै डाँट्नुपर्ने हो, तर हामी डाँट्नै सक्दैनौँ। शैतानलाई हामीले उल्टै माया पो गरेका छौँ। कसरी माया गरेका छौँ? किनभने परमेश्वरले जे कुराहरू भन्नुभयो हामी त्यो गर्दैनौँ। अनि दियाबलसलाई जे मनपर्छ त्यही कुराहरू गर्छ भनेदेखि हामीले कसलाई खुसी पारिरहेका छौँ?
शैतानलाई।
शैतानलाई खुसी लगाइरहेको छ। अनि जब हामी शैतानलाई खुसी पार्छौँ भने हामी जब प्रार्थना गर्छौँ, जति डाँट्नुहोस् न हुँदैन, जति प्रार्थना गर्नुहोस् हुँदैन, भाग्दैन। तर त्यतिखेर भाग्छ जब हामी परमेश्वरको वचनलाई धारण गर्छौँ। आमेन। जब परमेश्वरको वचनलाई हामी धारण गर्छौँ त्यतिखेर शैतान चाहिँ थरथरी काम्छ, थरथरी भाग्छ, काम्दै भाग्छ। हालेलुया। यस कारण हामी याकुब 4:7 के भन्छ, कसैले पढिदिनु त? याकुब 4:7 के लेखेको छ? हामीले याद गर्नुपर्ने पद पनि हो यो एकदमै।
यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। आमेन।
आमेन। यसै कारण आफैले आफूलाई कसको अधीनमा राख अरे?
परमेश्वरको अधीनमा राख।
फेरि पनि भनौँ न, कसको अधीनमा राख्नु अरे? फेरि पनि भनौँ, कसको अधीनमा? परमेश्वरको अधीनमा। के हामीले परमेश्वरको अधीनमा आफूले आफूलाई राखेको छौँ? अनि कसरी डाँटेको भाग्छ त? है, चुनौती। जब हामी परमेश्वरको अधीनमा आफूले आफूलाई राख्छौँ, दुष्ट दियाबलस चाहिँ के गर्छ? दुष्ट दियाबलस के गर्छ अरे? भाग्छ। त्यो पनि कसरी भाग्छ? थरथरी काम्दै भाग्छ। किनभने येशूको सेवकाई पनि हामी त्यो देख्ने होइन, जब त्यो छारे रोग लागेको मान्छे त्यहाँ एकदम लडिरहेको हुन्छ, एकदमै छटपटिरहेको हुन्छ, जब येशूले डाँट्नुभयो त्यो त कता भागौँ कता भागौँ, अनि अन्तिममा चाहिँ कहाँ गएर भाग्यो? त्यो सुँगुरको हुलमा गएर त्यो मिसियो। येशूले डाँट्नु भयो नि त। किन आज तपाईँ र मैले पनि आज जब डाँट्छौँ, परमेश्वरको वचनलाई धारण गरेर जब अनि दियाबलसको विरोध गर्छौँ, त्यो भाग्छ। आमेन। अनि धेरैचोटि हामीले सायद अघि पनि मैले भनेको थिएँ, फेरि पनि म त्यसमा जान चाहन्छु, शैतानलाई हामीले एकदमै खुसी पार्ने काम गरेको छौँ। शैतानले चाहिँ के गर्छ भने खिसी गरिरहेको छ। हामी परमेश्वरको वचनलाई नै धारण गरेको हुँदैनौँ, परमेश्वरको वचनलाई हामी एकदमै हेलचेक्राइ गरिरहेको हुन्छौँ। अनि शैतानलाई चाहिँ डाँट भन्दाखेरि चाहिँ शैतानले चाहिँ के गर्छ? खिसी गरिरहेको हुन्छ। जति नै हामी प्रार्थना गरौँ न, किनभने परमेश्वरको वचनदेखि हामी टाढो छौँ भनेदेखि शैतानलाई हामीले भगाउन सक्दैनौँ। शैतानले चाहिँ खिसी गरिरहेको छ, खिसी गरेको छ। शैतानले कसरी खिसी गरेको छ? जब हामी प्रार्थना पनि गऱ्यौँ, डाँट्यौँ पनि, तर भाग्दैन। किन? किन उसले खिसी गरेको छ नि त। तपाईँले गरेको प्रार्थना, तपाईँले गरेको त्यो सबै कुरा चाहिँ ऊ हाँसोमा उडाइरहेको छ। उसले चाहिँ ओठ पनि फर्काइरहेको छ। के फर्काइरहेको छ अरे? ओठ फर्काइरहेको छ। ओठ फर्काउँदा कस्तो हुन्छ? भाग शैतान भाग्छ। शैतानले त हेरेछ, छेउको साथीलाई फर्काइदिनु न ओठ, फर्काइदिनु न ओठ। जबसम्म हामी परमेश्वरको वचनलाई धारण गर्दैनौँ भने तपाईँले जतिसुकै प्रार्थना गर्नुहोस् भाग्दैन। तर एउटै अर्थ हो कि जब येशू ख्रीष्टको वचनलाई जब हामी धारण गर्छौँ भनेदेखि दुष्ट शैतान के गर्छ?
भाग्नेछ।
भाग्छ। छेउको साथीलाई भन्नु न, दुष्ट शैतान त्यतिखेर भाग्छ जब हामी परमेश्वरको वचनलाई धारण गर्छौँ। शैतान चाहिँ भाग्दै नभाग्ने होइन, अटेरी त छ, भाग्दै नभाग्ने छैन फेरि, तर त्यतिखेर भाग्छ जब हामी परमेश्वरको वचनलाई हामी धारण गर्छौँ। हालेलुया। अनि यसकारण अघि एफिसी 6:18 म फेरि लान चाहन्छु, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। प्रार्थना, आज तपाईँले मैले कस्तो खालको प्रार्थना गरेको छौँ है? कस्तो खालको प्रार्थना? परमेश्वर चाहिँ तपाईँले मेरो प्रार्थनालाई सुन्नको लागि आफ्नो कानहरू खोलिराख्नु भएको छ। अघि हाम्रो सञ्चालिकाले भन्दै थिए कि यर्मिया 29:12 र 13 के लेखेको छ? जब हामी परमेश्वरको हामी जान्छौँ प्रार्थना लिएर, परमेश्वरले के गर्नुहुन्छ? ध्यानसित आफ्नो प्रार्थना सुन्नुहुन्छ, सुन्नुहुन्छ। त्यसको जवाब पनि म दिनेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। तर तपाईँले मेरो प्रार्थना चाहिँ आज कस्तो खालको प्रार्थना भइरहेको छ? बरबराउने प्रार्थना भइरहेको छ। जुन प्रार्थना चाहिँ परमेश्वरले सुन्नै हुन्न। बरबराउने प्रार्थना, कण्ठ गरेको प्रार्थना परमेश्वरले सुन्नु हुन्न।
हुन्छ।
कण्ठ गरेको क्या त्यो ए सब त्यो ध्यान कता छ, कता छ, कहाँ घुमिरहेको छ, के खाँदै गरेको छ, साथीभाइसँग बोलिरहेको छ, अनि प्रार्थना चाहिँ गरेको छ। सुन्नुहुन्छ परमेश्वरले प्रार्थना? हाम्रो प्रार्थना चाहिँ कस्तो हुनुपर्ने भने एकदमै वचनलाई दाबी गर्नुपर्ने, हरेक पदहरू। यसै कारण हामीले वचनलाई एकदमै याद गर्नुपर्ने, त्यो पद कण्ठहरू गर्नुपर्ने। किन कहाँ किन? किनकि दाबी गर्नु परेको छ नि त है। हाम्रो प्रार्थना तपाईँको शक्तिले केही पनि हुने छैन, तर परमेश्वरको शक्तिले मात्र त्यो चाहिँ भाग्दछ। आमेन। जब हामी रोगी बिमारीको लागि हाम्रो आदरणीय एल्डर आमा, एल्डर बुवाहरू हुनुहुन्छ, हामी प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्दै गर्दै दुष्टहरू, रोगी बिमारीहरू निको हुँदछ, दुष्टहरू भाग्दछ। कि हामीले गरेको प्रार्थनाले नै, हामीले हाम्रै शक्तिले हो त भागेको होइन।
होइन,
तर जब त्यतिखेर भाग्छ, जब हामी परमेश्वरको वचनलाई दाबी गर्दै परमेश्वरको शक्तिमा जब हामी खडा हुन्छ भनेदेखि दुष्ट भाग्दछ, रोगी बिमारीहरू पनि निको हुँदछ, निराश भएर आएकाहरू पनि शान्ति पाउँदछ, जब हामी परमेश्वरको वचनलाई हामी दाबी गर्दछौँ।
पाउनेछ।
आमेन। यर्मिया, माफ गर्नुहोस्, यशैया 59:1-3 सम्म म पढेर सुनाउन चाहन्छु। परमेश्वरको हात चाहिँ बचाउन नसक्ने गरेर छोटो भएको छैन है, त्यो कुराहरू हामी पाउँदछौँ। निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। हेर्नुहोस् त, कि परमेश्वरले तपाईँ र मलाई बचाउनै नसक्ने गरेर उहाँ एकदमै कमजोर हुनुभएको छ त?
छैन,
कि उहाँको हात चाहिँ एकदम छोटै भएको छ? कसैको हात हुँदैन, छोटो भएर यस्तो ब्यान्डेज बाँधेर बसेको हुन्छ नि। के परमेश्वरको हात चाहिँ त्यति कमजोर भएको छ र?
छैन।
कि तपाईँले मेरो प्रार्थना सुन्नै नसक्ने गरेर उहाँको कान त्यति बाक्लो भएको छ र? छैन। उहाँको हात चाहिँ त्यति साह्रो यो संसारलाई ढाक्ने गरेर उहाँको हातहरू फैलाइरहनु भएको छ। आमेन।
आमेन।
येशू ख्रीष्टको हात नै सारा संसारभरि नै उहाँले फैलाइरहनु भएको छ कि म कहाँ हुँ, म कहाँ हुँ। अनि उहाँले नै तपाईँ मेरो प्रार्थना सुन्नको लागि पनि उहाँको कानहरू एकदमै ध्यानसित कान थापिरहनु भएको छ कि हामीले कस्तो प्रार्थना गरेको छ, आज कस्तो प्रार्थना गरेको छौँ है। परमेश्वरले त्यो ध्यानसित सुनिराख्नु भएको छ। यसै कारण उहाँले भन्नुभयो उहाँको कान सुन्नै नसक्ने गरेर बाक्लो भएको छैन भनेर यहाँनिर वचनमा लेखेको छ। तर तिमीहरूको अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूको पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। हेर्नुहोस् त, उत्तर पनि यही छ। किनभने तपाईँ र मेरो हातहरू चाहिँ पापमा पोतिएका छन्। तपाईँ र मेरो मुखले चाहिँ सही कुराहरू बोल्न सकेको छैन। तपाईँ र मेरो मुखहरूबाट चाहिँ गलत कुराहरू प्रसारण भइरहेको छ।
जसले गर्दा चाहिँ उहाँको मुहार तपाईँ र मेरो सामुन्ने चाहिँ के भइरहेको छ? ब्लक भएको छ। के भइरहेको छ अरे? ब्लक भइरहेको छ, छेकिरहेको छ उहाँको मुहार। हामी धेरैचोटि कोरसहरू गाउँछौँ, हामी प्रशंसामा एकदमै हामी उहाँलाई गुहार माग्दछौँ कि तपाईँको मुहार ममा चम्काउनुहोस्। हामी गाउँछौँ बारम्बार, तर पनि परमेश्वरको मुहारलाई हामी देख्न सकिरहेको हुँदैन, त्यो कल्पना पनि हामीले गर्न सकिरहेको हुँदैन। किन? किनकि तपाईँ र मेरो हातहरू आज पापमा खेलिएको छ, पापसँग मुछिएको छ। बुझ्दै हुनुहुन्छ? यसकारण आज तपाईँ र मैले आज तपाईँ र मैले गरेको प्रार्थना चाहिँ परमेश्वरसँग सम्म पुगोस् भन्ने चाहनुहुन्छ भने यी सबै कुराहरूबाट हामीले अगाडि बढ्न पर्नेछ। आमेन। अनि 3 पदमा भन्छ, किनकि तिमीहरूको हात रगतले र तिमीहरूको औँला दोषले पोतिएका छन् र तिमीहरूको ओठले झुटा कुराहरू बोलेका छन् र तिमीहरूको जिब्रोले दुष्ट कुराहरू बक्दछ। हेर्नुहोस् त, किन परमेश्वरले हाम्रो प्रार्थना सुन्नु भएन? किन उहाँको मुहार तपाईँ र मबाट लुकाउनु भएको छ? किन उहाँको सुन्दरतालाई तपाईँ र मैले देख्न सकिरहेको छैनौँ? तपाईँ र मलाई चुनौती छ, चुनौती छ है। कारण चाहिँ त्यही हो, तपाईँ र मेरो हातहरू आज औँलाले चाहिँ दोषले पोतिएका छ, पापहरू मात्रै गरेको छ, जुन कारणले गर्दाखेरि उहाँको मुहारलाई हामीले देख्न सकिरहेको छैनौँ। जब परमेश्वरको शक्तिमा हामी आज उभिने भने यी सबै कुरा तपाईँ र मैले त्याग्नुपर्नेछ। आमेन। जब यो कुराहरू हामी त्याग्छौँ, हामी परमेश्वरको सुन्दरतालाई, परमेश्वरको मुहारलाई हामी देख्न सुरु गर्दछौँ। परमेश्वरको शक्तिमा उभिन्छौँ भनेदेखि हाम्रो जीवनमा जति पनि आएको कठिनाइहरू छ, यो सबै यो बाहिर अघि पनि मैले भने, बाहिर जति पनि बजेको साइरनहरू बज्दै गर्दाखेरि, बमको त्यो आवाजहरू आउँदै गर्दाखेरि यी सबै कठिनाइहरूमा पनि हामी दृढ र स्थिर रहन सक्छौँ। आमेन, आमेन, आमेन। यसकारण तपाईँ र मलाई चाहिँ चाहिएको छ परमेश्वरको हात हतियार कति महत्त्वपूर्ण कुरा हो। तपाईँ र मैले धारण गर्नुपर्ने चाहिँ परमेश्वरको हात हतियार हो। तपाईँ मेरो शक्तिमा खडा हुनको लागि होइन, तपाईँ मेरो पहुँचलाई देखाउनको लागि होइन, तपाईँ मेरो हामीले भएको कमाएको त्यो सम्पत्तिमा त्यो पहुँच लगाउनको लागि होइन, चोरी पनि गर्नको लागि होइन, तर तपाईँ र मलाई चाहिएको चाहिँ परमेश्वरको शक्तिमा खडा हुनको लागि हो। आमेन। यसकारण तपाईँ र मलाई चाहिएको चाहिँ परमेश्वरको हात हतियार धारण गर्नको लागि हो। यसकारण आजको वचनबाट हामी के सिकिरहेको छौँ भने आज हामीले के धारण गरेको छौँ है, के धारण गरेको छौँ, कसको शक्तिमा हामीले आज खडा भइरहेको छौँ, कसको शक्तिमा है, कसको शक्तिमा हामी आज खडा भइरहेको छौँ? तपाईँ र मलाई प्रश्न चाहिँ यही नै छ। अनि आज हामी के गर्दैछौँ, के गर्दैछौँ यी दिनहरूमा है, के गर्दैछौँ, एकाग्रताको लागि के गर्दैछौँ? तपाईँ र मलाई एकदमै चुनौती छ। अनि यी दिनहरूमा चाहिँ अघि पनि मैले भने शैतानको विरुद्धमा खडा हुनको लागि चाहिँ आज तपाईँ र मलाई अघि पनि मैले बारम्बार भने के चाहिएको, के चाहिएको? परमेश्वरको हात हतियार। अहिले बोल्नुहोस् न, भात खाए जस्तै। अहिले त सबै रमदान पनि सबै सकिसक्यो, अहिले सबैले नै खान पाउँछ, अहिले भरे पनि खाउँला, केही छैन। तर तपाईँ र मलाई चाहिएको चाहिँ के हो अरे? परमेश्वरको हात हतियार। छेउको साथीले भन्नु न, तपाईँ र मलाई चाहिएको चाहिँ परमेश्वरको हात हतियार हो।
परमेश्वरको हात।
यसकारण प्रिय हो, आउनुहोस् हामी सबैजना खडा हुनेछौँ।